अब घरमा बसेर के गर्ने भनेर दिगदारी भएर उनी वनमा जान्छु भनेर निस्के, एक्लै निस्के। गइसकेपछि त अब उनलाई चाहिँ नि अब के गरौँ कसो गरौँ भन्ने थियो, विरह भएर निस्केका थिए, सन्तान भएनन्, अब के गर्ने भनेर। अनि त्यसपछि पछि एकजना सन्तसँग, साधुसँग भेट भयो, महात्मासँग भेट भयो। महात्मासँग भेट भइसकेपछि भलाकुसारी भयो। कहाँ जान लागेको ब्राह्मण देवता, ब्राह्मणलाई देवता नै भन्छन् फेरि, ब्राह्मण देवता कहाँ जान लाग्नु भएको भन्दा उनले आफ्नो दुःख व्यक्त गरे। म पोखे, मेरो घरमा सन्तान छैनन्, सन्तान नभएको घर शून्य छ, अपुत्रस्य गृहं शून्यं भन्छ। अब म त्यसैले विरक्त भएर म हिँडेको छु र हजुरसँग यस्तो महात्मासँग भेट भयो, अब मलाई कुनै उपायले सन्तान हुने उपाय बताउनुहोस्, पुत्र हुने उपाय बताउनुहोस् भनिसकेपछि यसो विचार गरे हेरे, यसो विचार गरेर चिन्तन गर्दा ए ब्राह्मण देवता, यस्तो जिद्दी नगर्नुहोस्, छोरा भएर के हुन्छ र, कसले सुख पायो र? हेर्नुहोस् त त्यो एकजना राजा, के अरे एकजना राजाको नाम कसो आएन, त्यो पछि कुनै त्यो अष्टम स्कन्धमा आउँछ, ठिक छ। मैले चाहिँ नि चित्रकेतु, हरे चित्रकेतु राजा, चित्रकेतु राजाले यस्तो दुःख पाए, एउटा सन्तान भएको त्यही पनि अरूले फेरि अरू आमाहरूले मारिदिए, विलाप भयो, दुःख भयो। त्यसैले यो सन्तान भएर सुख हुने पनि होइन, तपाईँ यस्तो चाहिँ विचार नलिनुहोस् भन्दा हुँदैन, सन्तान नभई हुँदैन। अब हजुर यस्तो महात्मासँग भेट भयो, जसरी हुन्छ मलाई सन्तान हुने उपाय गर्नुहोस्। अनि हेर्दै जाँदा अब धर्को हेरे, महात्माले हेर्नुभयो, त्यसपछि हेर्दा त हे ब्राह्मण देवता, तपाईँको त 7 जन्मसम्म सन्तान हुँदैन, मैले हेरिसकेँ तपाईँको भाग्य, विचार गरेँ भनिसकेपछि ती ब्राह्मणलाई झन् अशान्ति भयो। ओहो, म यसरी सन्तान नभएर म विरक्त भएर आएको, यसमा त तपाईँले झन् थपिदिनु भयो मलाई त, झन् मेरो चिन्ता बढाइदिनु भयो। अब त म यस्तो निर्णयमा पुगेँ, तपाईँले जसरी पनि मलाई पुत्र हुने, सन्तान हुने उपाय गर्नुपर्छ, बताउनुपर्छ, नत्र म आत्महत्या गरेर मर्छु, तपाईँकै नाममा आत्महत्या गरेर मर्छु भनेर बडा फसाद पऱ्यो, आत्महत्या गर्छु पो भनेर तयार भयो। अब भने बाबा के यस्तो आइलाग्यो भनेर साधुलाई पनि बडो चिन्ता भयो। त्यसपछि ठिकै छ त, अब के गर्ने, जस्तो होला होला, भाग्यमा जस्तो छ त्यस्तै हुन्छ, बेहोर्नुपर्छ, ल भयो भनेर एउटा फल दिए। ल यो फल लगेर ब्राह्मणलाई खुवाउनु, त्यसपछि नियममा बस्नु, अनि तपाईँलाई सन्तान हुनेछ भनेर फल दिएर आत्मदेव खुसी हुँदै घर बसे, घर फर्के। घर फर्किसकेपछि आफ्नी ब्राह्मणीलाई, पत्नीलाई दिए, ल साधुले यस्तो फल दिनुभएको छ महात्माले, ल यो खाऊ, आफ्नो नियममा बसौँ, अब हामीलाई सन्तान हुन्छ, पुत्र प्राप्ति हुन्छ भनेर सम्झाउनु भयो, सम्झाए ब्राह्मणले। त्यसपछि धुन्धुली त बडा नटखट थिइन् उनी राम्रो स्वभाव थिएन। त्यसै उनले त त्यो फल पाएपछि त उनलाई त चिन्ता पो हुन थाल्यो, ए बाबा के आइलाग्यो, के दुःख आइलाग्यो हे प्रभु, अब यो फल खाइसकेपछि गर्भ रहन्छ, गर्भ रहेपछि दुःख हुन्छ, पेट ठुलो हुन्छ, कथम कदाचित पेट ठुलो हुन्छ अनि राम्रो इच्छा लागेपछि खान पाइँदैन, कथम कदाचित तेर्सो पऱ्यो भने प्राण जान पनि सक्छ। अब यसको जन्मिहाल्यो भने पनि लालन पालन गर्नु पनि दुःख कष्ट हुन्छ, शरीर बिग्रन्छ, कुरूप हुन्छ। म अहिले जस्तो अवस्थामा छु त्यस्तो अवस्था शरीरको हुँदैन भनेर यस्तो नाना तर्क वितर्क गर्दै तिनले चाहिँ नि झन् तिनलाई चिन्ता पो भयो त, झन् कल्याण हुने उपाय गरेको त पत्नीलाई त चिन्ता भयो। तर पतिदेवलाई थाहा छैन, पतिदेवसँग यो कुरा उनले गरिनन्। त्यसपछि आफ्नी एउटी बहिनी चाहिँ बहिनी थिइन्, तिनलाई बोलाइन् र त्यसपछि त्यहाँ कुराकानी गरे दुई बहिनीले। मलाई यस्तो आपत्ति लाग्यो बहिनी, अब म के गरौँ भन्दा, दिदी चिन्ता नगर्नुहोस् न, अब मेरो सन्तान भएको छ भर्खरै, अब तपाईँले त्यो ल्याएर राख्नुहोस्, अब बहाना गर्नुहोस्, स्तनपान गराउनका लागि बहिनीको छोरा जन्मेको, छोरा चाहिँ गयो, अलि असमयमै गयो, सन्तान गयो र यहाँ चाहिँ नि सेवा गर्नलाई, दुध खुवाउनलाई मैले राखेको भनेर यो हिसाब किताब यसरी मिलाउनु पर्यो। अब म अलिक गरिब छु, मेरो श्रीमानलाई अलिकति धन दौलत केही दिइसकेपछि उहाँले मान्नुहुन्छ भनेर त्यस्तो पो सल्लाह भयो। त्यस्तो सल्लाह गरेर त्यो बदमासी गरिन् तिनले। अनि तिनले त त्यो फल त लगेर गाईलाई पो खुवाइन्। हे भगवान्, यस्तो छ। त्यसैले अब मलाई पाप नलागोस्, त्यही भन्छ नि त, स्त्रिया चरित्रम पुरुषस्य भाग्यम भन्छ नि। फेरि सबै स्त्रीलाई भनेको होइन, त्यस्तै धुन्धुली जस्तालाई मात्रै भनेको हो।
सबैलाई भन्दा त पुरुष पनि परिहाल्छ।
परिहाल्छ नि। र अब धुन्धुलीको त्यस्तो चरित्र थियो र त्यसै गाईलाई लगेर खुवाइन् अनि उता बहिनीलाई ल्याएर घरमा राखिन्। अब आफूले बहाना गरेर गर्भवती बनिन्, पटुका मोटो बाँध्ने, अनि पेट पनि ठुलो देखियो, त्यसपछि एकदम अशक्त भए जस्तो, अब कमजोर भए जस्तो पनि गर्ने, त्यस्तै नटखट बहाना गरेर उनले चाहिँ नि त्यो उ गरिन् र त्यसपछि पछि बहिनीको छोरालाई ल्याएर राखिन् र लालन पालन गर्न थाले। त्यसको नाम धुन्धुकारी राखे। उता अनौठो भगवान् के अरे साधुले दिएको, महात्माले दिएको वरदान त खेर नजाने फलको, त्यो फलकोमा शक्ति थियो, त्यो फल गाईलाई खुवाएको हुनाले गाईबाट पनि बालक जन्मिए। कस्ता बालक जन्मिए? कान गाईका छन्, शरीर मानिसको छ। गोकर्ण महाज्ञानी भए। गोकर्ण नाम रह्यो। गोकर्ण, गो भनेको गाई, कर्ण भनेको कान, गाईका जस्ता कान भएको हुनाले गोकर्ण नाम राखे। धुन्धुकारी, गोकर्ण महाज्ञानी, धुन्धुकारी महाखल। धुन्धुकारी अत्यन्त दुष्ट भयो, बदमास हो। त्यसैले कस्तो धुन्धुकारी जस्तो भइस् त भनेर कहिलेकाहीँ गाली गर्दा धेरै छोराछोरी दुःख दियो भने होइन, यो पनि गाली गर्छौँ हामी। अनि त्यस्तो भयो। त्यसैले आत्मदेव ब्राह्मणलाई भागवतले नै चाहिँ भागवत ज्ञानकै कारणले अब सन्तान भए, तर सन्तान धुन्धुकारीले नगरे पनि, दुष्ट भए पनि गोकर्णले त पार लगायो नि। फेरि पछिलाई धुन्धुकारीले उत्पात गरिसकेपछि पछि विरक्त भएर अनि बाबु वनमा गएर सन्यास लिएर उनी चाहिँ आफ्ना देहत्याग गरे। तर गोकर्णले सम्झाए, पिताजी यो हाड छाला हाड र मांस भएको शरीर, यसको केही प्रयोजन छैन, यो रोगको घर हो, त्यसैले हजुरले चिन्ता नलिनुहोस्, अब वनमा गएर उ गर्नुहोस्, अब के अरे भगवानमा भक्तिभाव लगाएर म यो भवसागरदेखि पार हुनुहोस् भनेर ज्ञानको उपदेश गरेर अनि गोकर्णले कल्याण गर्छन्। त्यसपछि तिनै गोकर्णले धुन्धुकारीलाई तार्दछन्। धुन्धुकारी जस्तो महापापी खल पनि भागवत कथा श्रवण गरेर पार भयो। सबभन्दा पहिले उसैलाई विमान लिन आए विष्णुदूतहरू वैकुण्ठ लानका लागि। त यसरी भक्ति ज्ञान र वैराग्यको कष्ट पनि निवारण भयो। ज्ञान र वैराग्य बुढा भएका पनि तरुणा भए, भक्तिको कष्ट पनि हट्यो। त्यसपछि आर्यदेवलाई सन्तान प्राप्ति पनि भयो र महाखल भएर धुन्धुकारी निस्क्यो। तर गोकर्ण जस्ता महाज्ञानी पुत्र भए गाईबाट जन्मेका, तिनले भवसागरदेखि पार तर्न उपदेश गरे र तिनै गोकर्णले यो दुष्ट धुन्धुकारीलाई भागवत भनेर मोक्ष दिलाए। र यस्तो सुन्दर कथा छ। यति भन्दै अब यो भागवत महात्म्य हजुरहरूले मूल पाठ पनि सुन्नुपर्छ, मैले अनुरोध गर्छु। यहाँ चाहिँ नि मैले सुनेको छु संस्कृत पढ्यो भने निद्रा लाग्छ भन्ने कुरा पनि सुनेको छु, तर निद्रा नलागिकन भोलि पहिलो अध्याय महात्म्य पनि सर्व पाठ गरेर सुनेर अनि फेरि अरू प्रसङ्गमा हामी जाउँला, हुन्छ? ल अब जय मनाऊ। बोलिए श्री वृन्दावन बिहारी लाल की, भक्ति महारानी की, देवर्षि नारद की, सम्पूर्ण भक्तहरू की, रासदेव पशुपतिनाथ की। अब यहाँ के भन्दा हिन्दी आयो, तर के भन्दा अलिक बढी जोड हुन्छ जस्तो हुन्छ, पहिलेदेखि भन्ने आएको को भन्नुपर्ने। ल अब यति भन्दै हाम्रा गुरु पनि यहाँ आउनुभयो र उहाँ अब आउनुभयो। मैले निर्धारित समयभित्र आफ्नो जाने नजाने आफ्नो वाणीलाई भागवतसँग जोडेर यो आनन्द लिने मौका पाएँ। यहाँहरू सबलाई साधुवाद, धन्यवाद र सबैलाई मलाई यो मौका दिनुभएकोमा रुद्राञ्जली प्रतिष्ठानका व्यवस्थापक समूहलाई म चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। खास गरिकन लीलाधर सरले मलाई तपाईँले यहाँ आउनु भन्नुपर्छ भन्ने आदेश गर्नुभयो र मैले यो आफूलाई आनन्द लिने अवसर प्राप्त गरेँ। हार्दिक हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता ज्ञापन गर्छु। जय जय श्री राधे हर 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 महादेव।
जानुहोस्, आरती जानुहोस् त। हरि ओम। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। बोले वासुदेव भगवान को हरि ओम महा ओम ब्राह्मणस्य मुखमासीर्बाबुराजन्नः कृतः गुरु तदा हरि ओम ओम समर्पयामि।
जय।
हरि ओम आरतिका महाराज देवगुण राजा पितुरप्रायितामवि दिवसदा गुरुबिरानी पितटस आदेशं वर्धते तमः। हरि ओम ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे प्रभु का चरण उपासक हरिका चरण उपासक कति कति पादचरे। ओम जय जगदीश हरे। नित्य आमनको थान मनोहर प्रेम रूप वाणी प्रभु प्रेम रूप वाणी भावक पुरस मङ्गल भावक पुरस मङ्गल आरती सर्वकान्ति। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी प्रभु कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक दीनमय सुखराशि।